ल।
तपाईँहरूलाई चाहिँ यो संरचना भत्किँदैछ भन्ने थाहा थियो कि थिएन?
खासै थाहा थिएन हामीलाई चाहिँ, न्युज मात्रै सुनिरहेको हो। तर त हामी चाहिँ भाडामा बस्ने हो कि र अब घरवालाले जानकारी दिनु त पर्ने हो होइन, त्यो जानकारी दिएको छैन, पाएको छैन भनौँ न, जानकारी दिएको छैन भनौँ न।
तपाईँहरूलाई घरबेटीले जानकारी दिनु पर्ने। जस्तो तपाईँको यहाँ चाहिँ व्यवसाय छ होइन, व्यवसायमा चाहिँ यसरी घर भत्काउँदै गर्दा सामान सार्न नपाउँदा कतिको क्षति भयो?
क्षति भयङ्कर क्षति भइरहेको छ नि, त्यो त भयङ्करै क्षति छ। अब के गर्ने, अब यो भएपछि अब राज्यले पनि अब अलिकति टाइम दिनु पऱ्यो, अझ राम्रो हुन्थ्यो कि होइन। यसलाई अलिकति चेतावनी दिएर अलिक दुईवटा ठाउँमा प्रकार गरेर होइन, केही समय अझै दिएको भए अझ क्षति कम हुन्थ्यो। यो क्षति भने कम हुनु भनेको त देशकै क्षति हो नि त, जनताहरूको क्षति हुनु भनेको राज्यकै क्षति हो नि त होइन। त्यो कुरा स्थानीय निकायले स्थानीय सबै समन्वय गरेर एकचोटि अझ केही समय दिएको भए धेरै नै राम्रो हुन्थ्यो। यस्तो भए चाहिँ केही न केही त अब सबैले अब घरवालाहरूले सबै अब प्रोसेस त चालिहाल्थ्यो नि होइन र। यसरी क्षति गर्नु त धेरै दुःख लागिरहेछ, अब सबैको क्षति भइरहेछ, देशकै क्षति भइरहेछ अब।
हिजो यताबाट भत्काउन सुरु गरेको थियो, अहिले फेरि यता भत्काउनु अगाडि त्यो सामानहरू पनि नसारेको देखियो। त्यसमा किन हो व्यवसायहरूले यस्तो?
हिजोदेखि सुरु गरेँ हामीले त, हिजोदेखि नै भड्काउनु घरवाला भनेर हिजोदेखि भड्काउनु सुरु गरिसक्यो हामीले त। पेटी सेटी माथिको टपहरू भड्काउनु सुरु गरे, गर्दा गर्दै पनि यो हामीले हेर्नु यो टेनहरू सेनहरू लगाएर सबै गरिसकेका थिएँ, गर्दा गर्दै पनि भड्काइदियो।
होइन, सामानहरू पनि नसारेको देखियो व्यवसायहरूले, कि अलि अटेरी गरे हो कि व्यवसायीले?
अब यो सटर होइन, सार्न त सारेको छ सबै, अब सार्नु भ्याएको छैन, कुनैले सारेको छ कुनैले सारेको छैन भनौँ न, प्रायः त सारिसकेको छ, धेरै जसो सारिसकेको छ सार्न त।
जस्तो अहिलेको समय भनेको आर्थिक रूपमा पनि अर्थतन्त्रमा एकदम कमजोर अवस्थामा पुगेको बेला यसरी व्यवसायीहरूलाई नै धराशायी हुने गरेर चाहिँ महानगरले यो संरचना भत्काउँदै गर्दाखेरि तपाईँहरूको चाहिँ धारणा के छ?
यो धारणा त त्यही त, बिस्तारै गरेको राम्रो हुन्थ्यो, धेरै राम्रो, सबैलाई फाइदा हुन्थ्यो कि यसो गरेको भए। त्यो जनताकै नोक्सान हो नि, यो त जे गरे पनि जनताकै नोक्सान हुने हो होइन र। त्यही भएको हुनाले बिस्तारै राम्रोसँग अझ केही टाइम दिएर गरेको भए, यसको विरोध त गरे होइन हामीले, अब विरोध त गरे होइन, विकास त हुनुपर्छ नि होइन, राम्रो हो होइन, तर अझ केही समय दिएर अझ गरेको, अझ अवसर दिएर गरेको अझ राम्रो हुन्थ्यो क्या। यो यसको विरोध गरेको थियो भने अझ अवसर दिएर गरेको भए, सबै निकायहरू मिलेर गरेको भए धेरै राम्रो हुन्थ्यो। त्यही हो।